श्री गणेशाय नमः। 25।
हरि ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिने यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरः मल्लिका मालालङ्कृतकुण्डल प्रविशन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचाल पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ पञ्चविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश र फुलको माला दिएर राजा खोज्न लगाएका थिए। लोकहरू नाना वस्त्र अलङ्कार पहिरे ऊभन्दा ऊ राम्रो भएर राजा होइजाउँला कि भनेर हात्तीको नजिक गए। अघि पछि लागेर हिँड्न थाले। नवराज ब्राह्मण पनि उहाँ पुगेर एउटा पाटीमा बसेर तमासा हेरिरहेका थिए। त्यही हरिहर हात्ती प्रवेश गरे। नवराज ब्राह्मणका नजिक गए, फुलको माला गलामा लगाई सुवर्ण कलशको अभिषेक गर्दो भयो। त्यहीदेखि कति अर्काको भाग्यको डाह गर्नेहरू भन्दछन्, हे लोक हो, हात्ती बौलायो, यस देशमा क्षेत्रीय कोही छैनन् र यसले ब्राह्मणलाई अभिषेक गर्यो भन्ने भन्न लागे। त्यसैमा कसैले हात्ती बौलाएको होइन, तिमीहरू नै बौलायो। मुखले बोल्न नजान्ने पनि हात्ती देवता हो। हे मूर्ख जस्ता मनुष्य हो, ब्राह्मण क्षेत्रीय वैश्य शूद्र जुन जातको भए पनि बिना नारायणले नदिए राजा हुन पाइन। जसको भाग्यले दियो अब चुपचाप लागेर सम्झाए। तब हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचाली आफ्नो कुमस्थलमा राखी दरबारमा लग्दो भयो। गुरु पुरोहितले नाना वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार गरी पूर्ण घट अष्टमङ्गल गरे सुदिन हेरी। त्यही सहरकी राजपुत्री लावण्यवतीलाई विधिपूर्वक नवराजसित विवाह गरिदिए। हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन निश्चय गरी अभिषेक लिनुहोस् भनेर मन्त्रीहरूले भनेको सुनि नवराज भन्दछन्, हे मन्त्री हो, मेरी महातरी छँदै अरूसित कसरी अभिषेक लिउँ? चन्द्रज्योति नगर बाहिर मेरो घर छ, त्यहाँ गोमा ब्राह्मणी नाम गरेकी मेरी माता छन्, तिनलाई लिन पठाओ। यस्तो आज्ञा पाएपछि मन्त्री म जान्छु भनेर नाना वस्त्र अलङ्कारले फौज समेत भएर चन्द्रज्योति नगरमा गए। गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरे, भने हे राजमाता, तपाईँका पुत्र नवराज लावण्य देशमा राजा भए, म उनको मन्त्री हुँ, तपाईँलाई लिन पठाउनु हुँदा आएँ। वस्त्र अलङ्कार पालेकी ल्याएको छु, पहिरेर सवारी होस्। यस्तो मन्त्रीको कुरा सुनेर खुसी भई वस्त्र अलङ्कार पहिरे गोमा लावण्य देश जान लागिन्। चन्द्रज्योति नगरको स्त्रीहरूले चाल पाएर हतारिएर हेर्न जाँदा कतिका कपालको केश फुकेका, कसैका छोराछोरी रोएका, कोही खाँदा खाँदै उठेर हिँडेका। यसरी गोमा फौज समेत जान लागेको देखि हेर स्त्री जाति भए पनि सधैँ अर्काको ढिको जाँतो गरी दुःख सहेर बाँचिरहेकी थिइन्, आज राजमाता भइन् भनेर कुरा गर्दथे। उता गोमा लावण्य देशको नजिकमा पुगेन् र नवराजले चाल पाई हात्ती घोडा रथ लगे, गीतबात गर्दै सिन्दुर यात्रा गरेर दरबारमा लगे। दण्डवत गरेर भन्दा भए, हे माता, तपाईँका तपस्याले आज म राजा भएँ, अब अभिषेक दिनुहोस्। यस्तो नवराजले भनेपछि सो दिन ठहराई सुनको सिंहासनमा बसाली विधिपूर्वक नवराज र लावण्यवतीलाई एकसाथ राज्याभिषेक दिइन्। राज्याभिषेक समारोह सकिएपछि गुरु पुरोहित सबैलाई भोजन गराई दक्षिणा दिएर विदा गरे। हात्ती घोडा रथसहित गीत वाद्य गर्दै सिन्दुर यात्राका साथ दरबारमा जाँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां नवराज राज्याभिषेक नाम पञ्चविंशतितमो अध्याय। नारायण हरे हरे। उपनयन्तु मङ्गलं वो सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यो पृथिवी शशशालिनी देशोऽयं सुवर रहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तो पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तो शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रो अच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या सोम्रवरस्तावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेत्। सदाका झैँ आज पनि उपस्थित भइसकेका छौँ। आज 26औं दिनमा उनी जगतव्यापिनी जगदम्बिके जगज्जननी श्री स्वस्थानी भगवतीका चरणारविन्दमा उपस्थित भइसकेका छौँ। पुष्पाञ्जली लिएर उहाँकै चरणारविन्दमा पुष्पाञ्जली अर्पण गरौँ। हरे यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनी यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरः मल्लिका मालालङ्कृतकुण्डल प्रविशन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचाला पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ भगवते नमो नमः।
समाप्त।